नेकपा एमालेका नेता तथा लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध आज जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ। पार्टीको कोटामा एमबिबिएस भर्ना गरिदिने भन्दै उनले एक व्यक्तिसँग पटक पटक गरी 38,80,000 रुपैयाँ ठगी गरेको आरोप छ भने सोही आरोपमा गत पुस 25 गते प्रहरीले उनलाई पक्राउ गरेको थियो र पक्राउ परेको 12 दिनभित्रै प्रहरीले अनुसन्धान सकाएर मंगलबार अर्थात् हिजो मोरङ सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो र सोही प्रतिवेदनलाई आज जिल्ला सरकारी वकिलको कार्यालयले मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 द्वारा निषेधित ऐनको दफा 2 बमोजिमको कसुर अपराध गरेकोले उनलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्मको जरिवानाको माग दाबी राखेर अदालतमा मुद्दा दर्ता गरिएको छ भने उनको मुद्दामा भोलि बयान र थुन्सेको बहस हुनेछ। ठगीको आरोप लागेका अनिल कुमार पोखरेल लेखा समिति सभापतिको स्वकीय सचिव मात्रै नभइकन नेकपा एमाले मोरङका जिल्ला सदस्य समेत हुन्। यति भएपछि अहिले लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पदबाट राजीनामा दिनुपर्ने र सो पदमा अर्थात् लेखा समितिको सभापति चाहिँ विपक्षी दलले पाउनुपर्ने अडानमा विपक्षी दलका सांसदहरू पुगेका छन्। ऋषिकेश पोखरेलले सो पदमा सभापति भएर बस्ने नैतिक अधिकार गुमाइसकेको विपक्षी सांसदहरूको जिकिर छ, किनकि उनको आफ्नै स्वकीय सचिव विरुद्ध अदालतमा ठगीमा मुद्दा दर्ता भइसकेको छ भने यो मुद्दामा सही अनुसन्धान भए ठगीको जालो माथिसम्म पुग्ने पक्का देखिन्छ। अझ यति मात्रै नभएर उनको श्रीमती विरुद्ध पनि मोरङमै रहेको उमागौरी कृषि सहकारी ठगीमा अदालतमा मुद्दा विचाराधीन छ र उनलाई पनि केही दिन अगाडि मात्रै 10 लाख धरोटी लिएर छाड्ने जिल्ला अदालत मोरङले आदेश गरेको थियो। अब यसरी यता हेऱ्यो स्वकीय सचिव ठगीको आरोपमा, उता हेऱ्यो आफ्नै श्रीमती सहकारी ठगीको आरोपित भएको र आरोपित मात्रै नभएर अदालतमा समेत मुद्दा विचाराधीन रहेको बेला यता उनी लेखा समिति जस्तो शक्तिशाली समितिको सभापति पदमा बस्दै सो पदको गरिमा गुम्दै गयो बसेको कारणले गर्दा सो पदको गरिमा गुम्दै गएको देखिन्छ। यसै कारणले गर्दा उनको राजीनामा विपक्षी दलहरूले निरन्तर माग गरिरहेका छन् भने यसरी आफ्नै घर र सचिवालयको यस्तो अवस्था देखेपछि अरूले भनिराख्नु भन्दा पनि ऋषिकेश स्वयं आफैले सभापतिको पदबाट राजीनामा दिनुपर्ने हो, यदि उनीसँग थोरै भए पनि नैतिकता र राजनीतिक संस्कार भन्ने कुरा थियो भने। अब ऋषिकेश पोखरेलसँग जोडिएको यो दुईवटा केसलाई हेर्ने हो भने सकेसम्म घटनालाई गुपचुप गराउन र राज्य सत्ताको दुरुपयोग गरेर केसलाई डिसमिस गर्ने निकै कोसिस गरेको देखिन्छ। तर मिडियाको दबाब र अदालतको आदेशले गर्दा बाध्य भएर यी दुई विरुद्ध अनुसन्धान सुरु भएको देख्न सकिन्छ। अनिल पोखरेलको ठगीबारे आजभन्दा केही वर्ष पहिला नै पीडितले प्रहरीमा उजुरी दिएका थिए, तर मोरङ प्रहरीले उजुरी लिन नमानेपछि पीडित सरकारी वकिलको कार्यालयमा उजुरी लिएर पुगेका थिए, तर त्यहाँबाट पनि उजुरी दर्ता हुन नभइसकेपछि पीडितले अन्तिम अवस्थामा आएर हुलाक मार्फत उच्च अदालत विराटनगरमा उजुरी पठाएपछि अदालतले सो मुद्दामा अनुसन्धान गर्न आदेश दिएपछि बल्ल अहिले प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। यसै अञ्जना कोइरालाको झन् के कुरा गर्नु, तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। उनी मोरङको उमागौरी कृषि सहकारीमा प्रत्यक्ष जोडिएको भन्ने कुरा थाहा हुँदा हुँदा र सो सहकारीको पीडितहरूले उनको नाममा समेत जाहेरी दिँदाखेरि पनि सहकारी रजिस्ट्रार अफिसले चाहिँ उनको नाम काटेर योभन्दा अगाडि सिफारिस गरेको थियो, तर त्यसको पछि मिडियामा र सामाजिक सञ्जालमा चौतर्फी रूपमा आलोचना हुन थालेपछि बल्ल उनी विरुद्ध पनि प्रहरीले पक्राउ पुर्जी लिएको थियो। तर पक्राउ पुर्जी लिए पनि घरमै भएको व्यक्तिलाई फरार भनेर चाहिँ मुद्दा दर्ता गरेर एक दिन पनि हिरासतमा नबसिकन एक दिनमै टुप्लुक्क अदालतमा उपस्थित भएर त्यही दिन उनको बयान, बहस, थुन्चेक बहस सबै सकेर उनी 10 लाख धरौटी तिरेर अहिले बाहिरी छिन् र उनको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। अब मुख्य प्रश्न के हो भने लेखा समिति भनेको एकदमै शक्तिशाली समिति हो। त्यस्तो समितिको सभापति जस्तो व्यक्तिको यता स्वकीय सचिवहरू ठगीको आरोप, उता श्रीमतीहरू ठगीको आरोप, अनि आफू चाहिँ लेखा समितिमा बसेर कुलमान जस्तो व्यक्ति जसले देशको लागि यति गरेका छन् उनलाई कारवाही गर्ने, उनलाई प्रश्न सोध्ने नैतिकता ती सभापतिले कसरी राख्न सकेका होलान् भन्ने मुख्य प्रश्न उठेको छ र अहिले उनको राजीनामाको चौतर्फी रूपमा माग उठिरहेको छ। यो विषयमा तपाईँको भनाइ के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।